यसमा केही पनि छैन, तपाईँ हेर्न सक्नुहुन्छ। केही छ? पहिला हेरिहाल्नु। केही छ? बनाएको छैन। केही छ? केही छ? छैन। तपाईँहरू हेर्नुहोस्, यसमा केही पनि छैन। यो फ्रेममा हात राखेर यसरी पल्टाउन सजिलो होस् भनेर राखेको। यसमा केही पनि छैन। केही छ? चेक गरिहाल्नुहोस् हजुर, पल्टाइदिनुहोस्।
यतापट्टि यस्तो छ, यतापट्टि हेऱ्यो यस्तो छ, केही पनि छैन।
अब यो रुमाल हजुरको हो, पक्कै कुना समात्नुहोस्। शिक्षकको कलममा ताकत छ। यसमा त मैले हेरिहालेकै छु। अब हजुर यसमा हजुरले आफ्नो रुमाल चिन्नुहोला। चिन्नुभयो? हजुरको रुमाल हो, हेरेर भन्नुहोस्। के भइहाल्छ त आयो जसको तस छ। हेर्नुभयो? ल म उता गएर सोधिरहेको छु है, हजुरसँग सोधिरहेको छु। तपाईँको रुमाल हो, हजुरसँग सोध्न गइरहेको छु, ठिक छ? ल हजुर, तपाईँ उहाँको रुमाल हेर्नुभयो? उहाँको रुमाल हो कि होइन? होइन भन्नुभयो त। होइन। एकैछिन सर, म सबैलाई हेराउँछु, प्लिज, सबैलाई हेराउँछु। तपाईँले राखेको रुमाल हो कि होइन? यहाँले राखेको रुमाल हो कि होइन? फेरि उता म हेराउँछु। तपाईँलाई मात्र होइन नि, सबैजनालाई म हेराउँछु। मलाई नभन्नुहोस्, म सबैलाई हेराउँछु। होइन,
ल हेर्नुहोस् है, रुमाल यो हो, भित्र अरू केही छैन। रुमाल राखेको रुमाल यो हो। ल हेर्नुहोस् है, यो
ल राख्नुहोस्, राख्नुहोस्। ल हजुरले राख्नुभयो रुमाल, म उता गएर सोधिरहेको छु। हस्, ल हस् सर। होइन, पहिला म आफ्नो अनुसार हेराउन दिनु सबैलाई। उहाँले राखेको रुमाल हो कि होइन? होइन, म हेराउँछु। उहाँले राखेको रुमाल हो कि होइन? सायद मेरो कुरा बुझ्नु भएन, गुरुजी भएर बुझ्नुहुन्न भने अप्ठ्यारो। म हेराउँछु, सबैलाई हेराउँछु। चार पटक भनिसके, सबैलाई हेराउँछु है, म आफै हेराउँछु। उहाँ भन्दै हुनुहुन्छ होइन, यहाँ भन्दै हुनुहुन्छ हो। अलि जिज्ञासा होस् न, त्यसपछि म आफै हेराइदिन्छु। तपाईँको रुमाल हो कि होइन? उहाँले राखेको रुमाल हो कि होइन? हो कि होइन? होइन भने हेराइदिनुहोस्, निकाल्नुहोस्, हेराइदिनुहोस्, निकाल्नुहोस् न बाबा। उहाँको रुमाल नै होइन। अब यो तपाईँको रुमाल भयो, तपाईँको हरियो रुमाल भयो। तपाईँको रुमाल हो कि होइन? अनि यो तपाईँको रुमाल हो कि होइन?
हो, मेरो रुमाल हो।
म भन्दैछु, म हेराउँछु, सबैलाई हेराउँछु। यता तान्नु उता तान्नु नगर्नु। तपाईँको रुमाल हो कि होइन? अनि यतातिर तपाईँले राखेको रुमाल हो कि होइन? तपाईँले राखेको रुमाल हो कि होइन? तपाईँले राखेको रुमाल हो कि होइन? के भयो त? यता फेरो यता फेरो। तपाईँ आफ्नो रुमाल हेराउनुहोस्, तपाईँ आफ्नो रुमाल हेराउनुहोस्। तपाईँको रुमाल हो होइन? हो, राख्नुहोस्। एकैछिन छैन, यसमा कपडाले बनाइएको रुमाल, कपडाले बनाइएको। तपाईँ आफ्नो रुमाल हेराउनु भयो। हजुर, तपाईँको रुमाल हो कि होइन? तपाईँ आफ्नो रुमाल हेराउनुहोस्। एकैछिन अहिले अझ
सँग नेपाल शिक्षक महासङ्घको आह्वानमा भएको आन्दोलनको कुनै साइनो छैन। हामीले स्पष्ट भनेका छौँ, हामीले 75, 78, 80 सालमा सरकारसँग सम्झौता गरेका छौँ। त्यो सम्झौता कार्यान्वयन नभए पश्चात हामी के निष्कर्षमा पुग्यौँ भने हामी वार्ता गरेर कुनै मागमा हस्ताक्षर गरेर त्यो मागहरू पुरा हुँदैन। अविलम्ब विलम्ब नगरेर चाहिँ शिक्षा ऐन आउनुपर्छ।
शिक्षा क्षेत्रमा रहेका विसङ्गति विकृतिहरूलाई त्यो ऐन मार्फत सुल्झाउनुपर्छ भन्ने हाम्रो बुझाइ हो। तदनुरूप हाम्रो कामहरू अगाडि बढिरहेको छ, आन्दोलन जारी छ।
12 कक्षाको परीक्षा पनि सरेको छ होइन, यसलाई कसरी हेर्नुभएको छ?
12 कक्षाको परीक्षा सरेको छ, यसको सम्पूर्ण जिम्मेवार सरकारले लिनुपर्दछ। हामीले पूर्व निर्धारित रूपमा हाम्रो आन्दोलन भएको चैत्र 20 गते हो। सरकारले चाहेको बखत यो एक हप्तामा 2 दिनमा आन्दोलन समाधान हुन सक्थ्यो, तर सरकार गैर जिम्मेवार बन्यो। सरकारले शिक्षकका मागहरूप्रति उदासीनता देखायो। यसर्थ 12 कक्षाको परीक्षा सर्ने अवस्थामा पुग्यो। यसको सम्पूर्ण दोष जिम्मेवारी सरकारलाई छ। सरकारसँग प्रश्न सोद्धा अझै उपयुक्त होला।
अनि प्रधानमन्त्रीले त भन्नुहुन्छ यहाँ जोकर देखाइरहनु भएको छ होइन, मजाक गरिरहनु भएको छ टिचरहरू भनेर तपाईँमाथि कटाक्ष गरिरहनु भएको छ।
त्यो उहाँले कसरी बुझ्नुहुन्छ त्यो व्यक्ति पछि दृष्टिकोण फरक हुन्छ, त्यो दृष्टिकोण अनुसार उहाँको विचार अभिव्यक्त भएको होला। हामीले विशुद्ध हाम्रो आन्दोलन भनेको रचनात्मक हो, शान्तिपूर्ण हो। यो सम्भवतः विश्व इतिहासमा एउटा रक्तपातहीन आन्दोलन भन्ने छ, फ्रान्सेली राज्य क्रान्ति टाइपको हाम्रो बौद्धिक आन्दोलन हो। यसमा हामीले रचना मार्फत, सिर्जना मार्फत सरकारलाई नैतिक दबाब दिन बाहेक अरू हामीले केही सक्दैनौँ। हामी हिंसाको बाटोमा रोज्दैनौँ। हामी शिक्षाका हिमायती, कलममा विश्वास गर्छौँ, किताबमा विश्वास गर्छौँ, ज्ञानमा विश्वास गर्छौँ। यसर्थ हामीले नैतिक रूपमा सरकारलाई जवाब दिने हो। यदि सरकारसँग नैतिकता नै छैन भने यो अझै गम्भीर मुडमा पुग्छ भन्ने हाम्रो बुझाइ छ।
यसपालि तपाईँहरू शिक्षा ऐन लिएरै जाने?
शिक्षा ऐन लिएर जाने हामीले प्रश्न भनेका छौँ। यदि सरकारले शिक्षा ऐन जारी हुने वातावरण हामीलाई विश्वस्त बनाउँछ भने पनि हामी आन्दोलनका कार्यक्रमहरूलाई मोडालिटी चेन्ज गरेर हामी विद्यालयमा फर्किन आतुर छौँ। सरकारको हातमा छ यो सबै कुराहरू। हामीले यत्रो आन्दोलन आह्वान गर्दै गर्दा हामी खाली हात पनि अब विद्यालयमा जाने अवस्था रहेन। सरकारले हाम्रा न्यूनतम मागहरू मन्त्री परिषदबाट निर्णय गरेर हुन्छ कि ऐन ल्याउने सुनिश्चितता देखाएर हाम्रो आन्दोलनको मोडालिटी चेन्ज गर्ने तरिकाले सरकारले सोच्नुपर्दछ र हाम्रो नेपाल शिक्षक महासङ्घले पनि तदनुरूप सोच्नुपर्दछ। विन विन एप्रोचमा हामी जानुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा हो।
यो शिक्षकको माग सम्बोधन गर्नलाई त 2 खर्ब पैसा चाहिन्छ भने जस्तो समाचारमा आइरहेको छ होइन?
अब त्यो स्रोत के हो, अहिले त मिडियाहरूले जे बोल्दा पनि त्यसलाई विश्वास गर्ने परिस्थिति बनाएको छ। यो हाम्रा मागहरू सबै एक्कासी सबै आर्थिक भार अहिले नै पर्ने हो, आउँदो बजेटमा पर्ने गरी पनि छैनन्। हाम्रो कर्मिक रूपमा हुने कुराहरू हुन्। ऐनले त अहिले आर्थिक अवस्था पनि हामीले बुझेका छौँ। देशको आर्थिक अवस्था कोरोना कोभिड पश्चात अहिले सङ्कटमै छ। तथापि हाम्रो मागहरू आर्थिकसँग मात्र जोडिएका छैनन्। यसलाई कर्मिक रूपमा ऐनमा समेटेर कर्मिक रूपमा त्यसलाई चाहिँ समेट्ने गरी सकिन्छ। 2 खर्ब भन्ने यो वाहियात हो। अब यसको डाटा, एकुरेट डाटा त अब हामीसँग पनि भएन।
हवस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद सर। यसपछि 3 मिनटभित्र आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन बाल विकास शिक्षक सङ्घर्ष समितिका उपाध्यक्ष।
आदरणीय अभिभावकहरूले आफ्ना बच्चाहरूलाई संस्कारका कुराहरू, आफ्नो घर परिवारका कुराहरू र आफ्नै घरका कुराहरू र अन्य कुराहरू सिकाउनुहोस्। केही समय आन्दोलनमा सहभागिता भएका छौँ। यो सहभागितालाई हाम्रो राष्ट्रिय समितिको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु र यो सहभागिता घट्ने छैन होइन। सम्पूर्ण जिल्ला आन्दोलन परिचालन समिति, प्रदेश आन्दोलन परिचालन समिति, राष्ट्रिय आन्दोलन परिचालन समितिलाई पनि म आग्रह गर्न चाहन्छु।